लसो, जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण धर्ममित्रगण दर्शकवृन्दहरूमा म लामा साङ्गेको तर्फबाट टसी दिलेक भन्दै फेरि पनि म भोलिको योगफलहरूको भिडियोहरू लिएर हजुरहरू समक्ष उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो साङ्गे छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउँदै साथै भोलिको योगफलहरूलाई म सुरु गर्न चाहन्छु। र अब हामीले भोलिको योगफलहरू के कस्तो रहेछ त भनेर चारै हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ सोमबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ अगस्त 25 तारिक, अनि नेपाली महिनाको चाहिँ भदौ 9 गते र तिब्बती महिनाको चाहिँ छे नि अर्थात् 2 गते पर्न गएको रहेछ। अब हामीले भोलिको योगफलहरू चाहिँ के कस्तो रहेछ त भन्दाखेरि चाहिँ र भोलिको योगको फल चाहिँ मेछु ठेपा पर्न गएको रहेछ। अब मेछु ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ मे भन्नाले चाहिँ अग्नि अनि छु भन्नाले चाहिँ जल, र यो अग्नि र जलको योग पर्न गएको छ। र यस योगलाई चाहिँ हामीले मरण योग अथवा मृत्यु योग भनेर भन्ने गर्दछौँ। र अब यो योगको फल चाहिँ एकदमै नराम्रो योग हो। अनि यसमा चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ यस योगमा चाहिँ कुनै कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू चाहिँ गर्न हुँदैन र लामो यात्राहरू गर्न पनि हुँदैन, टाढोको यात्राहरू गर्नु हुँदैन। र अब गाडी वाहनहरूतिर हिँड्दाखेरि पनि धेरै सतर्कता अपनाएर हिँड्नुपर्ने हुँदछ। दुर्घटनाहरूतिर पनि पर्न सक्छ। र यसै योगलाई चाहिँ एकदमै दूषित कार्यहरूमा चाहिँ प्रयोग गरिँदो रहेछ, जस्तै शराबहरू हाल्नु, वाहनहरू फर्काउनु, विषहरू पिलाउनु, शत्रुहरू नाश गर्नु जस्ता दूषित कार्यहरूमा चाहिँ प्रयोग गरिँदो रहेछ। र अब भोलिको यो योगको फल एकदमै नराम्रो छ, राम्रो छैन। जति सक्दो हजुरहरूले शुभ कार्य, नयाँ कार्यहरू चाहिँ नगर्नुहोस् होला भन्दै अब अर्को चाहिँ यो नमगो विषयमा हेर्नु पर्दाखेरि अब भोलिको नमगो चाहिँ के परेको रहेछ त भन्दाखेरि अब नमगो च्यु हुन्छ, 10वटा नमगो हुन्छ। अनि ती 10वटा नमगो मध्ये चाहिँ भोलिको नमगो चाहिँ छोङ पर्न गएको रहेछ। अब यो छोङ नमगो परेको बेलामा चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ छोङ नमगो परेको बेलामा चाहिँ व्यापार बिजनेस सम्बन्धित कुनै पनि कार्यहरू चाहिँ गर्न हुँदैन। जस्तै अब नयाँ दोकानहरू खोल्न भएन है, नयाँ अब बिजनेसहरू सुरु गर्न भएन। र भन्दै अब अर्को चाहिँ अब यो भोलिको यो लासा सोक्सा सेसा बारे हेर्नु पर्दाखेरि अब लासा भनेर कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न हुने बार हो। अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तीनवटा लासा सोक्सा सेसा मध्ये चाहिँ भोलि कुन कुन लोको पर्न गएको रहेछ त भनेर हेर्नु पर्दाखेरि भोलिको सोमबारको दिन चाहिँ खिलो कुकुर वर्गको चाहिँ लासा पर्न गएको रहेछ अनि लुक्लो भेडा वर्गको चाहिँ सोक्सा पर्न गएको रहेछ। अनि सेसा चाहिँ कुनै कुनै पनि लोको पर्न गएको छैन रहेछ। अब सोमबारको दिन चाहिँ सेसा चाहिँ कुनै पनि लोको पर्दैन रहेछ। अब यी दुईटा लोहरूले अनि राम्रोसँगले याद गरिराख्नुहोस् होला, यो अब पर्मानेन्ट बस्ने गर्दछ भन्दै अब भोलिको दिनमा पाहुनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब भोलिको दिनमा पाहुनापातहरू गइहाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ भोलिको यो सोमबारको दिन चाहिँ पूर्व दिशा अनि दक्षिण दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। र अब भोलिको दिनमा यी दुईटा दिशा पारेर जान सक्नुहुनेछ भन्दै अब अर्को चाहिँ यो कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब भोलिको दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ भोलिको यो तिब्बती महिनाको छे नि 2 गतेको दिन चाहिँ कपालहरू काट्न नहुने रहेछ। अब भोलिको दिनमा कपालहरू काटिहाल्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ रोग कष्टहरू ज्यादा लाग्नेछ भनेर बताएको छ। र अब भोलिको दिनमा कपालहरू काट्न नहुने रहेछ, नकाट्नुहोस् होला भन्दै अब अन्तमा हामीले समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। अब समय मात्र नभएर शुभ समयलाई हेर्न धेरै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब भोलिको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 7 बजेको राम्रो रहेछ, दिनमा तपाईँको 2 बजेको राम्रो रहेछ अनि रात्रिमा तपाईँको 11 बजेको राम्रो रहेछ। यी तीनवटा समयहरू राम्रो छ र भन्दै अब हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी तीनवटा समयलाई हेरेर गर्न सक्नुहुनेछ। तर अब भोलिको योगको फल चाहिँ राम्रो छैन। अब यो बारबाट हेर्दाखेरि समय चाहिँ यो राम्रो छ र भन्दै अब भोलिको योग फलहरू यति नै रहेछ। अब म यो योग फलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु।
फेरि पनि म हजुरहरू समक्ष अर्को योगफलको जानकारी दिलाउनको निम्ति फेरि पनि अर्को योगफलको भिडियो लिएर उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति हेर्नुहुँदैछ मेरो यो च्यानललाई नयाँहरू हुनुहुन्छ भने सब्स्क्राइबहरू गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबैजनाले यस विषयमा जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो लासा, सोक्सा, सेसा, मेवा, पर्का, खम, लो इष्टदेवहरू बारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लसो, थुजेछे।